अहिलेसम्मकै सबैभन्दा बढी नागरिकहरूले देश छोडेको दिन हो, महिना हो, मङ्सिर महिना, जहाँ 84,000 युथहरूले हाम्रो देश छोडेछ। आज नेपालबाट थुप्रै युथहरू विदेश गइरहनु भएको छ। जानु आफ्ना बाध्यताहरू होलान्। कसैले आफ्नो करियर, राम्रो करियर बनाउनका निम्ति गइरहनु भएको होला, कसैलाई आफ्नो रोजीरोटीको समस्या होला, नेपालमा रोजगारी पाइएन होला, त्यसकारण गइरहनु भएको होला। एउटा यो कुराले चिन्तित बनाइरहन्छ भने अर्कोतर्फ हेर्ने हो भने नेपाल भनेको चाहिँ केही पनि सम्भावना नभएको देश हो भन्ने ढङ्गले भाष्य क्रिएट गरिँदैछ कि नेपाल सम्भावनै नभएको देश हो त? नेपालमा हामी केही पनि गर्न सक्दैनौँ त? हामी मात्रै अरूका देशमा जान्छौँ कि हाम्रो देशमा पनि अरूलाई ल्याउँछौँ त? त्यसकारण हाम्रो उद्देश्य भनेको म चाहिँ यो भन्दिनँ फेरि नेपालीहरू अरूको देशमा गएर, अर्काको देशमा गएर देशमा गएका छन्, यिनीहरू पलायन भएका हुन् भनेर म भन्दिनँ। नेपालीहरू पलायन भएका होइनन्, नेपालीहरू विस्तार भएका हुन्, विस्तार भएका हुन्। ती विस्तार भएका नेपालीहरूले जब नेपालमै सम्भावना देख्नेछन्, सम्भावनाका ढोकाहरू खुल्नेछन्, त्यस दिन फेरि विस्तार भएका नेपालीहरू अरूलाई लिएर हाम्रो देशमा आउनेछन्। त्यस दिन मात्र देशले समृद्धि हासिल गर्नेछ भन्ने हाम्रो बुझाइ छ।